विक्रम सम्वत 2083 साल वैशाखको 1 गतेको यो पावन दिनबाट चार राशि भएका व्यक्तिको जीवनहरूमा सूर्य नारायण आफ्नो परम उच्च राशि यानि मेष राशिमा प्रवेश गरेसँगै करिब चार राशि भएका व्यक्तिहरूको भाग्य चिट्ठा बदलिँदैछ भने व्यक्तिहरूको जीवनमा विविध प्रकारका सफलताहरू, विविध प्रकारका लाभहरू र विविध प्रकारका क्षेत्रहरूबाट तपाईलाई पूर्ण रूपमा सफलता प्राप्ति हुँदैछ। सरकारी जागिरदेखि लिएर व्यापार व्यवसायदेखि लिएर देश देशान्तर र भाग्यदेखि लिएर भविष्यदेखि लिएर धन, धनदेखि लिएर प्रेम, प्रेमदेखि लिएर सन्तान सुख, सन्तान सुखदेखि लिएर लाभ, लाभदेखि लिएर मोक्ष गतिसम्मको क्षेत्रहरूमा पूर्ण जीवनहरूमा सफलता प्राप्ति गर्दैछन् जुन वैशाखको 1 गतेबाट यानि विक्रम सम्वत 2083 सालबाट। किनभने यहाँ विशेष गरेर ठुलो राजयोगको निर्माण हुँदैछ। सूर्य जब बलवान बन्दछन्, सूर्य जब उच्चका बन्दछन् हाम्रो जन्म कुण्डलीमा भने व्यक्तिको जीवन सुखी बन्दछ। र यी चार राशि जुन म यहाँ बताउँदैछु, यी चार राशि भएका व्यक्तिहरूको जीवन भने काया पलट हुनेछ मित्र अनि महानुभावहरू। जुन म बताउँदैछु, जुन नयाँ वर्ष पनि भनेर भनिन्छ, नयाँ वर्षमा नयाँ कार्यसँगै नयाँ जोस, नयाँ जागर र नयाँ उमङ्गसँगै हाम्रो जीवनमा पनि केही नयाँ चिजलाई भरेर नयाँ वर्षको स्वागत अनि नयाँ वर्षको प्रारम्भ हुने गर्दछ। जुन यो हामीलाई पनि वैशाखको 1 गते नयाँ वर्षको दिनबाट नै चार राशिलाई विशेष गरेर शुभ भन्दैछ। किनभने सूर्य ऊर्जा, सूर्य आत्मबल, सूर्य ज्ञान, सूर्य विचार, सूर्य शक्ति, सूर्य भनेको केमा कमी छ र सूर्यको गुण हो। त्यसैले यी चार राशि भएका व्यक्तिलाई सूर्य अनुकूल बन्दैछ। पढाइ लेखाइ, पत्रकारिता क्षेत्रहरू र राज्यकोसँग सम्बन्धित रहेर कुनै पनि निजामती क्षेत्रहरूमा लागिरहेका जो सरकारी कर्मचारीहरू हुनुहुन्छ यिनीहरूको परिपाटो, जलविद्युत क्षेत्रहरूसँग लागेर आफ्नो भनौँ न एउटा सरकारी भत्ता खाइरहेका व्यक्ति जो माननीय हुनुहुन्छ, जुन प्रधानमन्त्री जस्तो ठुलो पदमा भएका व्यक्ति हुनुहुन्छ, यी सारा व्यक्तिहरूको जीवनहरूमा भने ठुलो साहस, ठुलो ज्ञान, ठुलो विचार शक्ति भने अवश्यमेव को जागृति भएर जीवनमा सफलता भने अवश्यमेव प्राप्ति हुँदैछन्। यी चार राशि म ढिला गर्दैन, म बिस्तारै म तपाईँहरूलाई ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर म अगाडि विशेष गरेर जोड्दैछु मित्र अनि महानुभावहरू। तपाईँले यो हाम्रो सुन्दर शरीर देख्नुभएको होला। यो हाम्रो सुन्दर शरीर बनाउनुको लागि पनि सूर्यको ठुलो महत्त्व रहेको छ। हामीले खाएको जुन अन्न रहेको छ त्यो अन्नलाई पचाएर हाम्रो शरीरलाई सन्तुलित बनाएर त्यसैबाट रक्त, मासी, मज्जा, छाला, बोसो र हरेक प्रकारका यी अङ्ग प्रत्यङ्ग अनि तन्तुहरूमा विभाजन गर्ने काम भनेको सूर्यको बल हुने गर्दछ। त्यसैले हाम्रो जीवनमा सबैभन्दा ठुलो शक्तिका खानी भनेर सूर्यलाई लिइन्छ। सूर्य बलवान रहेका छन्। पक्कै पनि चार राशि भएका व्यक्तिको जीवनहरूमा भने ठुलो लाभको सङ्केत भने यहाँ देखिरहेको छ मित्र अनि महानुभावहरू। ती कुन कुन चार क्षेत्र, कुन कुन चार राशि रहेका छन् त विशेष गरेर सफलता प्राप्ति गर्ने म यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ पनि हाम्रो यदि च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै भिडियोलाई प्ले गरेर यदि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव एक सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र जीवनमा सफलता प्राप्ति होस्, माता लक्ष्मीको कृपा प्राप्ति होस् र घरमा समृद्धिको उदय प्राप्ति होस् नववर्षसँगै भनेर यदि सम्झिनुहुन्छ भने माता लक्ष्मी की जय भनेर पनि लेख्न नभुल्नुहोला। किनकि कलियुगमा भनेको धन पैसा यति ठुलो रहेको छ कि जब पैसा नै छैन भने जस आफ्नो पैसासँग त आफ्नो माता पितालाई त बेचिदिन्छन् भने अन्य बाहिरी कुरा त छोडिदिनुहोस्। त्यसैले हाम्रो जीवनमा पनि लक्ष्मी भरपुर साथ दिउन् भनेर सम्झिनुहुन्छ भने माता लक्ष्मीलाई मनले स्मरण गरेर लक्ष्मी माता की जय भनेर पनि अवश्यमेव लेख्न नभुल्नुहोला। तपाईँको जीवनमा धनको बाटो, धनको क्षेत्रहरू विशेष गरेर सुदृढ र सफल अवश्यमेव बन्नेछ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर म अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू। कुन कुन क्षेत्रहरूमा रहनेछ भन्ने कुराहरूमा पनि म तपाईँलाई जानकारी गराउनेछु र साथसाथै के गर्ने त अझै सफलता प्राप्ति गर्नको लागि, अझै जीवनमा लाभ प्राप्ति र जीवनमा अझै राम्रो बन्नको लागि के कस्ता कार्यहरू गर्नुपर्दछ त भन्ने कुराहरूमा ढिला नगरेर म तपाईँलाई बताउँदैछु। जुन यहाँ पहिलो राशि रहेको छ, यहाँ मेष राशि, जसलाई एरिस साइन भनेर भनिन्छ, कालपुरुषको प्रथम राशि पनि भनेर भनिन्छ। र साथसाथै व्यापारी वर्गको लागि वैदेशिक क्षेत्रमा गइरहेका व्यक्तिहरू, वैदेशिक कुनै पनि म्यान पावरहरूमा काम गरिरहेका व्यक्तिहरू र विदेशी भाषालाई अध्ययन अथवा अध्यापन गराइरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ भने उनीहरूको जीवनहरूमा ठुलो लाभ प्राप्ति हुनेछ। पढाउँदै हुनुहुन्थ्यो, अझै पनि तपाईँको पढाइमा निखारतापनहरू बढ्न सक्दछ। तपाईँ विदेशमा जानुभएको थियो, राम्रो कम्पनी तपाईँहरूले प्राप्ति गर्न सक्नुहुन्छ, राम्रो कामको छनौट हुन सक्दछ अथवा राम्रो व्यक्तिको रूपमा तपाईँ पनि छनौट भइजान सक्नुहुन्छ। र साथसाथै रोकिएका तपाईँका सारा जीवनका सारा अधुरा कामहरू पनि तपाईँहरूले पूर्णतामा बदलिँदै जानेछन्। वैशाखको महिनामा यति पावन रहेको छ तपाईँको लागि। र साथसाथै रोजगारमा ठुलो सफलता भन्नुको मतलब तपाईँको पढेर बसिरहेका व्यक्तिहरू, जागिरको खोजी भएर बसिरहेका व्यक्तिहरू जो हुनुहुन्थ्यो, तपाईँले पनि जागिर प्राप्ति गर्ने पनि एउटा पावन समय रहेको छ जुन यो वैशाखको महिनामा मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। तर भने शनिले पीडा गरिरहेको छ, तपाईँको जीवनहरूमा शनिले बाधा विघ्न सङ्कटहरू गरिरहेको छ, विविध क्षेत्रहरूमा अडचन गरिरहेको छ, सफलता दिइरहेको छैन। अवश्यमेव तपाईँले मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नु र साथसाथै रातो सिन्दुरको टीका र रातो वस्त्रलाई पनि योग्य ब्राह्मणलाई अथवा योग्य व्यक्तिहरूलाई दान गर्नाले पनि तपाईँको लागि विशेष गरेर सफलतामा बदल्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ रहनेछ मेष राशिलाई। अब रह्यो दोस्रो राशि जुन सफलतामा बाजी मार्दैछ यानि वैशाखको 1 गतेबाट भनेपछि जुन सिंह राशि, जसलाई लियो जर्निक साइन भनेर पनि भन्ने गरिन्छ, जुन कालपुरुषको पाँचौं राशि रहेको छ, जहाँ ज्ञानको, विद्याको, विचारको, व्यक्तित्वको र उसको प्रेम क्षेत्रहरूलाई विशेष गरेर यहाँ वर्णन गर्ने राशि पनि रहेको छ। र सिंह राशिलाई भने मान क्षेत्र, सम्मान क्षेत्र, पद प्रतिष्ठा क्षेत्रहरूमा भने वृद्धि बन्दै जानेछ। सानो ओहदाका व्यक्ति हुनुहुन्छ भने ठुलो ओहदामा प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँ यदि अस्थायी हुनुहुन्थ्यो भने भनौँ न अब थायी शिक्षक अथवा हुन सक्नुहुन्छ। तपाईँले प्राइभेटमा यदि तपाईँ प्राइभेट स्कुलमा अध्ययन अध्यापन गराउँदै हुनुहुन्थ्यो भने तपाईँलाई अब भनौँ न एउटा सरकारी स्कुलमा पढाउने अवसरहरू मिल्न सक्दछ। हो, त्यसैले तपाईँको लागि पनि एउटा राम्रो हुनेछ र मानपद प्रतिष्ठाहरूमा वृद्धि हुनेछ। सरकारी अथवा प्रशासनिक क्षेत्रमा लाग्नेहरूका लागि पनि यो समय भने विविध पूर्ण र लाभदायक समय रहनेछ। भन्नुको मतलब सरकारी जागिर खाएका व्यक्ति जुनसुकै तपाईँ क्षेत्रमा हुनुहोस्, चाहे स्वकीय सचिव हुनुहोस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री हुनुहोस्, चाहे मुख्यमन्त्री हुनुहोस्, चाहे केन्द्रीय अध्यक्ष हुनुहोस्, चाहे जुनसुकै पदहरूमा भएका व्यक्तिहरूलाई पनि सरकारी क्षेत्र एकदम राम्रो रहेको छ। प्रशासनिक क्षेत्रहरूमा पनि एकदम राम्रो रहेको छ र साथसाथै लाग्नेहरूका लागि पनि पूर्ण सफलता प्राप्ति हुनेछ। र साथसाथै यदि के गर्ने त अझै सफलता प्राप्ति गर्नको लागि तपाईँले भने बिहान सबेरै उठेर सूर्यलाई अर्घ दिने र बुवाको आशीर्वाद लिएर कार्यमा अगाडि बढ्ने अथवा भाग्य अथवा दिनलाई प्रारम्भ गर्दाखेरि भाग्य अझै बलियो भएर तपाईँलाई सफलतामा विशेष गरेर बदल्न सकिन्छ मित्र अनि महानुभावहरू। अब तेस्रो राशितिर म यहाँ प्रस्तुत गर्दैछु जुन राशि रहेको छ वृश्चिक राशि, जसलाई अङ्ग्रेजीमा क्याप्रिकर्न साइन भनेर पनि भन्ने गर्दछौँ र कालपुरुषको आठौँ राशि पनि रहेको छ, जसले हाम्रो आयुसँग जोडिएको छ, जसले हामीलाई जीवनदान दिने राशिको रूपमा पनि लिने गर्दछौँ र वृश्चिक राशिलाई, किनकि जहाँ जुन राशिलाई पनि अर्थसँग जोडिएको छ है, किनभने सूर्य अर्थका दाता, सूर्य राज्य कोषलाई हेर्ने ग्रहहरू पनि रहेका छन्। जसको जन्मकुण्डलीमा सूर्यनारायण बलवान हुन्छ उसले राजाको जस्तो सम्मान पाउँछ भनेर भनिएको छ। किनकि जीवनमा गरिब व्यक्ति कहाँ कसरी राजा बन्न सक्दछ, जसले चक्रवर्ती सम्राट बन्छ नि त। हो, त्यस्तै गरेर जीवनमा आर्थिक लाभ र सम्पत्तिको कारोबारमा विशेष लाभ र अनि फाइदा हुने योगहरू बनिरहेको छ वृश्चिक राशिलाई। नयाँ लगानीका लागि भने यो समय निकै उत्तम रहेको छ अथवा तपाईँको लागि नयाँ लगानीका लागि नयाँ कार्यहरू गर्नको लागि भने एकदम सुवर्ण अवसरको रूपमा पनि विशेष गरेर रहनेछ। वैशाखको 1 गतेबाट पनि विशेष गरेर महत्त्वपूर्ण कामहरू हुने, महत्त्वपूर्ण कार्यहरू गर्ने अवसरहरू प्राप्ति हुने, ठुला ठुला व्यक्तिहरूसँगको सङ्गतले गर्दा जीवनमा एउटा कमी भएको ज्ञानलाई पनि पूर्तिमा बदल्न सकिनेछ। आनन्दता, उमङ्ग, उत्साह, खुसी भन्ने व्यक्तिको जीवनमा सदैव बनिरहनेछ। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि वैशाखको महिना एकदम लाभ रहनेछ। के गर्ने त अझै राम्रो बनाउनको लागि, अझै उच्च कोटिको सफलता प्राप्ति गर्नको लागि के गर्ने भन्दा गरिब अथवा असहायहरूलाई भोजन गराउने कामहरू गर्नुपर्दछ। जो दुखी छन्, जसले बिहान र बेलुकाको छाकलाई टार्नको लागि आफ्नो दिनभरि बगाएको पसिनाले पनि नपुगेर भौतारिएका यस्ता व्यक्तिहरू जो रहेका छन्, जसले भोजनको एउटा सम्मान गरोस्, जसले तपाईँले दिएको भोजनलाई एउटा सप्रेमपूर्वक ग्रहण गरोस्, यस्ता व्यक्तिहरूलाई भोजन गराउनाले पनि कुलदेवताको पनि विशेष गरेर आशीर्वाद पनि विशेष गरेर वर्षिँदै जाने गर्दछ र साथसाथै जीवनहरूमा भाग्यको द्वार, भाग्यको चाबी पनि खुल्दै जानेछ मित्र अनि महानुभावहरू। अब रहेको छ अन्तिम राशि, चौथो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई पनि शनिको अन्त्य 7.5 दशा रहिआएको छ र विक्रम सम्वत 2083 सालभरि नै रहने हो। तर पनि वैशाखको महिनामा विशेष गरेर मैले पुरै महिनाको लागि भनेको छैन, वैशाखको महिनामा मात्रै भनेको छु। र विविध क्षेत्रहरूमा जस्तै शैक्षणिक क्षेत्रहरू जहाँ शिक्षाको विषयमा अध्ययन गराइन्छ, जहाँ शिक्षाका नीतिहरूलाई बनाइन्छ, जहाँ धारा उपधाराहरू र निष्कर्षसम्म विशेष गरेर पुर्याइने गर्दछ, दैनिक पाठ योजनादेखि लिएर दैनिक कार्यसूची र कार्यतालिकाहरू प्रकाशित गरिन्छ, यस्तो क्षेत्रहरूमा र करियर क्षेत्रहरूमा आफ्नो व्यापार व्यवसाय क्षेत्रहरूमा पनि पूर्ण रूपमा लाभ प्राप्ति गर्ने र सकारात्मक परिवर्तन आउने र लामो समयदेखि तपाईँका समस्यामा अल्झिरहेको व्यक्तिहरूलाई पनि समस्याहरूको पनि बाट पनि बिस्तारै समाधानको बाटो पनि प्राप्ति हुने यो पावन राशि रहेको छ, जुन कुम्भ राशिलाई पनि विशेष गरेर लिने गरिन्छ। किनकि कुम्भ राशि आफैमा सक्रिय राशि हो, आफैमा लाभले युक्त राशि हो र जो जति रहेका छन् कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरू जीवनमा सदैव सुखी हुन्छन्। मित्र अनि महानुभावहरू, सारा देखिएका सारा समस्याहरू पनि बिस्तारै हट्दै जानेछन् भने जीवनमा भाग्यको उदय, भाग्यको लाभ, ज्ञान, कीर्ति सदैव व्यक्तिहरूको जीवनमा सदैव बढ्दै जानेछ। र साथसाथै कुम्भ राशि भएका व्यक्तिले अझै सफलता प्राप्ति गर्छु भनेर चाहनुहुन्छ र जीवनलाई अझै लाभमा बदलौँ भनेर भन्न चाहनुहुन्छ भने तपाईँहरूले विशेष गरेर पिपलको बोटमा जल चढाउने र निलो वस्त्र धारण गर्नाले पनि विशेष गरेर अझै लाभ प्राप्ति हुने गर्दछ। त्यसैले दुखी, गरिब, असहाय जो व्यक्ति हुनुहुन्छ उनीहरूको लागि विशेष गरेर शुभ कार्यहरू अवश्यमेव गर्न सक्नुहुन्छ। उनीहरूलाई सेवा गर्नाले नै तपाईँहरूको भाग्यको द्वार अथवा भाग्यको चाबी भने अवश्यमेव खुल्दै जानेछ भन्दै आजको यो विशेष गरेर आजको यो पावन प्रस्तुतिबाट म तपाईँको उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु।